अघि हाँसो भनेको कुरा मिलेन, तपाईँले भनिहाल्नु भयो।
सबैलाई आज हामी गुरुसँग छौँ।
अनि हामी त बाहिर यार, दक्षिणकाली जाँदै
आज गुरुको बर्थडे छ, दक्षिणकाली जाँदैछौँ। हाम्रो डाक्टर साहब, गुरु, हाम्रो अर्जुनजी
त्यहाँ गाडी पार्क गर्दै
अनि अर्को आएछ त।
छ गुरु।
खोलाको सुटरमा आज त भिडियो छैन।
Thank you.
ओहो यस्तो फोहोर छ यार, लास्टै फोहोर छ। यस्तै फर्महरू फोहोर। चोबारको हाम्रो ठाउँ नै यस्तै हो कि, के गर्नु अब, फोहोरै फोहोरले भरिएको छ। क्लिन गर्नु पऱ्यो, भएन नि। चोबारको डाँडा, चोबारको फुल। हेलो, आराम छौ? अँ लाग्दियो बिस्तारै यहाँबाट अगाडि। मार्क्स पहिला उतापट्टिबाट थियो, अहिले यताबाट बनाएको बाटो। ए यो नयाँ बाटो बनाउनु भएको छ है यताबाट।
पछि अलिक सजिलो।
अँ पहिला उता त ठाडो उ थियो। नारायण प्रभु, यस्तो छ मुसकराज, यस्तो छ यार। ओ my God, मान्छेहरू यसरी बस्छन्। भएन है भएन सरकार, यस्तो फोहोर छ। भगवान् यहाँ हुनुहुन्छ। फोहोर कस्तो के
सबै उताको फोहोर त हो नि क्या।
को उसले होला है यो सबै, कति पुरानो।
कमाइ राम्रै भइरहेको थियो नि।
ओम नमः शिवाय। दक्षिणकाली माई।
अङ्कललाई बिस्तारै लिएर आएको। दसैँमा पनि बाहिर माथि पुग्छ।
ओम।
अप्ठ्यारो छैन नि तपाईँलाई?
भन्नु है भन्नु।
ओम नमः शिवाय। खोला त पुरै सुक्या रहेछ।
हेलो भाइ नमस्ते।
नमः शिवाय। ओम। ल ओम। मन्दिरभित्र फोटोसोटो खिच्न चाहिँ मिल्दैन, बाहिरबाट यसो अलिअलि। अब बन्द गरौँ है, यहाँबाट चाहिँ मिल्दैन है। जय दक्षिणकाली माई। ओम नमः शिवाय, हर हर महादेव। ओम दक्षिणकाली माई की जय। लभली। गुरुको बर्थडेमा जुराएको छ हामीलाई।
म त हात धोएर आउँछु।
ओम नमः शिवाय। ओम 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 नमः शिवाय। यता यता सबतिर रहेछ खोला। मैले यता चाहिँ याद गरेको थिएँ।
अनि यसको सिट चाहिँ अलिकति कम्फर्टेबल बनायो भने तपाईँ लद्दाखको ट्रिप हानेको छ।
यसको सल्युसन केही छैन। कन्स्ट्रक्सन उस्तै छ, गाडी उस्तै छ।
लकडाउनको टाइममा बरु केही पनि थिएन हो।
लकडाउनमा त गाडी केही पनि चलाएको थिएन, कन्स्ट्रक्सन थिएन नि त।
त्यो नि हो।
के साइकल सिटी बनाउनु पऱ्यो
ग्रिन सिटी पुरै।
इलेक्ट्रिक भन्यो, गो ग्रिन भन्यो, हिँड्यो। कन्स्ट्रक्सन रोक्नु पऱ्यो। कन्स्ट्रक्सन
के चलाउनु भयो? आज नि रोकनले त्यहाँ त्यो
हजुर हजुर।
फेज भन्ने ब्याक्टेरिया हुँदो रहेछ, फेज है।
हजुर हजुर।
त्यो ब्याक्टेरियाले चाहिँ अरू सबै ब्याक्टेरियाहरू मार्दो रहेछ। त्यो चाहिँ अघि उहाँले भने त्यो मेरोमा अलिकति एलडिएल कि के राम्रो थियो अरे सर,
अँ, एसडिएम।
एचडिएल, त्यो चाहिँ एचडिएल रहेछ कि त्यो चाहिँ।
ए
अनि त्यसले चाहिँ भएको जति सबै नराम्रो ब्याक्टेरियाहरू मार्दो रहेछ क्या। मारिदिइसकेपछि त अब मर्ने मान्छेको मुखमा हालिदियो भने त ब्याक्टेरियाहरू आएन,
आयो।
शुद्ध भयो।
शुद्ध भयो, नराम्रो भएन। गङ्गा पानी गङ्गाजल खुवाउँ भनेर गरे क्या।
त्यही भएर त त्यो पानी जति मैला भए पनि है सफाइ हुन्छ नि।
एउटा त यस्तो हो, एउटा त तपाईँको सफा हुने कारण भनेको त हिमालबाट आउने भयो सिधै,
त्यही त हिमालय, त्यही त
अँ।
होइन?
उत्तराञ्चलको सबै।
त्यही त, हिमालबाट आउने भयो, त्यसै पनि सङ्लो हुने भयो। अब अर्को भनेको चाहिँ नि फ्लो नै राम्रो हुन्छ कि, होइन?
हजुर।
त्यो फ्लो राम्रो भइसकेपछि त तपाईँले याद गर्नुभयो भने हामी जस्तै भनौँ न भ्याली बाहिर मात्रै जाने हो भने जुन मजाको फ्लो भएको पानीहरू हेऱ्यो भने सङ्लो हुन्छ नि प्रायः।
यही उदाहरणको लागि यही बागमती छ नि, यहाँबाट तपाईँ 8 किलोमिटर तल जानु पानी सङ्लो छ।
अँ, तल हो, त्यही भनेको तल गइसकेपछि सङ्लो हुँदै जान्छ कि।
एउटा अर्को कारण त्यो पनि हुनसक्छ, जस्तो तपाईँको त्यो के अरे रसुवाको पानी जुन छ नि, गोसाइकुण्डबाट आएको पानी चाहिँ जुन अहिले बेचिरहेको छ नि, त्यो पानी मिठो हुने कारण त्यहाँ विभिन्न त्यो अब मिनरल्सहरूबाट बगेर आएको छ नि त होइन।
उम्, उम्, मिनरल अँ
त्यो त डेफिनेटली त्योसँग छ, क्याप्चर गरिरहेको छ, त्यसले गर्दा पनि होला कि।
छ हो। अँ
त्यस्तै त हो नि होइन। अब के अरे डाँडा काँडामा छ भने त सबै चिजबाट बग्दै आउँछ नि, सुन होला,
अँ
अब त्यो पानी चाहिँ लोकल खसी खाएको जस्तो भयो क्या,
चाँदी होला। हो
अँ,
अब सबै झारपातहरू खाएर होइन।
हजुर,
त्यही त।
सबैलाई समेट्दै समेट्दै अब भनौँ न, जस्तो अब मान्छेले सुन पनि त लिन्छ नि त होइन, बडीले एब्जर्ब गर्छ नि त।
अँ अँ,
त्योसँग टाँसेर आएको पनि त त्यसमा पनि त केही न केही अंश त आउला नि।
होइन, मिनरल्स भनेपछि सबै आयो नि त्यसमा, स्वादै फरक हुन्छ क्या त्यो, होइन त?
त्यही त।
उयो अघि भने जस्तो लोकल लोकल खसी खाए जस्तै हो त्यो चाहिँ।